हामीले यो सिक्नु त सिकेरै हो होइन। अब कतिपय मैले सिकेको छु, कतिपय चाहिँ मेरो बुढाले बाहिरतिर जानु भएर पनि उहाँले ट्रेनिङ लिएर आउनु भएको छ होइन। अस्ति भर्खरै पनि इन्डियामा जानुभएको 1 महिनाको लागि ट्रेनिङ होइन। अनि उहाँले धेरै सिकेर आउनु भएको छ। पहिला चाहिँ मैले पनि ट्रेनिङ नै लिएको हो सुरुमा। यो यस्तो छ, सुरुमा तपाईँले 4-5 वर्ष चाहिँ लिन सकिँदैन, यसमा एक्सपिरियन्स बटुल्नु पर्यो, अनि त्यसपछि बजारको व्यवस्थापन गर्नु पर्यो, अब लस्टमा नै जान्छ होइन। त्यसपछि चाहिँ तपाईँले सकिन्छ, त्यसपछि चाहिँ राम्रै नाफा हुन्छ। अब यसलाई चाहिँ हामीले सकेसम्म अझै लगानी थपेर अब मैले चाहिँ अब यो कृषिहरू उसको कृषि ब्याङ्कहरूबाटै लोनहरू लिएर गरेको छ। त्यसले अलिकति अब तपाईँको 6% कि कति चाहिँ उता सरकारबाट पनि त्यो लोनको चाहिँ ब्याजको ऊ छ होइन, त्यसमा चाहिँ त्यसबाट अलिकति अलिकति चाहिँ सहयोग भएको छ।
म चाहिँ त्यो बाहेक फेरि स्कुलमा पनि यो स्कुलको बच्चाहरूलाई जति सक्दो हाम्रो जति पनि यहाँ स्कुल छ त्यो सक्दो 50, 100 अथवा 10, 20 गरेर कतिवटा स्कुल ल्याउन सकिन्छ, यहाँ भ्रमण गराउने, त्यो बच्चाहरूलाई वनस्पति र यो बोट बिरुवाको अनि बाख्रा भैँसीहरूको बारेमा सिकाउनको लागि त्यो काम लागिरहेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार। एग्रो टिभी नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छु। म नवराज क्षितिज। काठमाडौँ सहर मान्छे नै मान्छेको मात्रै सहर होइन, यो घरै घरको सहर हो। यहाँका हरेक मान्छेहरू बिहानदेखि बेलुकासम्म व्यस्त रहिरहेका हुन्छन् आआफ्नै काममा। यही सहरबाट अलिकति पर तप्पन भन्ने ठाउँमा हामी रहेका छौँ। यहाँ 25 रोपनी करिब जग्गामा कृषि फार्म खोलिएको छ र त्यही फार्ममा यहाँसँग हामी कुराकानी गर्दैछौँ। यही फार्म सञ्चालन गरेर आउनुभएका सञ्चालक बन्दी शेर्पासँग गरिएको यो कुराकानी अबको बसाइमा। एग्रो टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद एग्रो टिभीलाई।
के छ आजकल के गरिरहनु भएको छ, यहाँको संस्थाको अलिकति परिचय पनि बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो अर्ग्यानिक फार्म हाउस चाहिँ हाम्रो प्राइभेट हो होइन। यो चाहिँ अब सुरु भएको चाहिँ 6-7 वर्ष भयो, अहिले राम्रै भइरहेछ।
प्राइभेट फर्मको रूपमा यसलाई लिएर जानुभएको छ। यो संस्थागत रूपमा लिएर जाँदाखेरि आम्दानी कतिको गरिरहनु भएको छ अहिलेसम्ममा?
अहिलेसम्ममा त ठिकै मात्रै भइरहेछ होइन। अब अहिलेसम्म तपाईँको 5-6 वर्ष भनेको त भर्खर मात्रै सुरु हुन्छ नि त। अब चाहिँ राम्रो हुन्छ, अब चाहिँ नाफामा जान्छ जस्तो लागिरहेछ मलाई।
जस्तो के के लगाउनु भएको छ अहिले यो फर्ममा चाहिँ तपाईँहरूले? हामी देख्छौँ तरकारीहरू पनि देखिरहेका छौँ होइन, बालीहरू पनि देखिरहेका छौँ। लगाउनु चाहिँ के के लगाउनु भएको छ अहिले?
हामीले चाहिँ अब थोरै भोल्युममा होइन, सबै अब कस्टमरहरूलाई चाहिँ सबै नै पुरा होस् भनेर सबै थरीको लगाएको छ। अब यो अहिले चाहिँ बर्खा सिजनमा हुने तपाईँको लहरे बालीहरू होइन, काँक्रा भयो, फर्सी, तिते करेला, लौका, घिरौला, सिमी, मकै होइन। अनि त्यस्तै गरेर अब भित्र हुने बालीहरू रायोको सागहरू होइन। अनि त्यसपछि तपाईँको सलाद, स्पेसली हाम्रोमा यहाँ धेरै सलादहरू छ, लेटुसहरू बढी छ मिक्समा, तपाईँको 12-13 थरीको चाहिँ लेटुसहरू छ। अनि त्यसपछि अरू भनेको इन्टर रायोको सागहरू होइन, हर्ब्सहरू पनि छ, स्यालेरी, पार्सली, बेजल होइन, अनि रोजमेरी, अरिगानो, तिनीहरू सबै छ।
तपाईँहरूले ओरिजिनल अर्गानिक फार्म भन्नुभएको छ यसलाई होइन, यो ओरिजिनल हो, यो अर्गानिक हो भनेर यसलाई सर्टिफाई कसरी गराउनुहुन्छ? जो उपभोक्तालाई कसरी विश्वास दिनुहुन्छ कि यो ओरिजिनल अर्गानिक हो?
यो चाहिँ अब अहिलेसम्म चाहिँ हामीले गेस्टहरूको सेटिस्फाइडबाट नै हो होइन। उहाँहरूले कस्टमरहरूले खाएपछि होइन उहाँहरूले नै थाहा पाउनुहुन्छ। अनि अर्को कुरा विश्वासको कुरा हो। म पहिलो कुरा म 100% ममा विश्वास छु। मैले जति पनि गरेको अहिलेसम्म गरेको चाहिँ एकदमै अर्ग्यानिक तरिकाले मात्रै गरेको छु होइन। जे पनि यहाँ युज हुने मलहरू प्राङ्गारिक मात्रै युज गरेको छु होइन। हामीले यहाँ विषादीहरू केही लाउँदैन। अनि विषादीहरू बनाउनै परे पनि हामीले चाहिँ हर्ब्सहरूकै बनाउँछ होइन। निमको भयो, अनि त्यसपछि आफ्नै घरमा हुने खोर्सानी, लसुन होइन, त्यस्तोहरूको पेस्टहरू बनाएर हामीले स्प्रे गर्ने गर्छ होइन।
के छ त्यसको ज्ञान, त्यसको नलेज जुन छ, जो विषादीहरू प्रयोग गर्नको लागि यो अर्गानिक औषधिहरू पनि अर्गानिक नै जडीबुटीहरू प्रयोग गर्नुभएको छ, त्यसको आफैले कसरी प्राप्त गर्नुभयो? आफैले काम गर्दै जाँदा ज्ञान प्राप्त गर्नुभयो या कहीँ सिकेर प्राप्त गर्नुभयो, कसरी प्राप्त गर्नुभयो?
हामीले यो सिक्नु त सिकेरै हो होइन। अब कतिपय मैले सिकेको छु, कतिपय चाहिँ मेरो बुढाले बाहिरतिर जानु भएर पनि उहाँले ट्रेनिङ लिएर आउनु भएको छ होइन। अस्ति भर्खरै पनि इन्डियामा जानुभएको 1 महिनाको लागि ट्रेनिङ होइन। अनि उहाँले धेरै सिकेर आउनु भएको छ। पहिला चाहिँ मैले पनि ट्रेनिङ नै लिएको हो सुरुमा।
कतिजना हुनुहुन्छ सञ्चालक समिति पक्कै हुनुहुन्छ होला, कतिजना मिलेर सञ्चालन गर्नुभएको छ यो फर्म अहिले?
होइन, यो सञ्चालन त हामीले मात्रै हो, हामी बुढाबुढी मात्रै हो।
दुईजनाले यत्रो फर्मलाई लिड गरिरहनु भएको छ।
हजुर, एकदमै राम्ररी भइरहेछ, चलिरहेछ।
कति छ क्षेत्रफल, कति छ?
यसको क्षेत्रफल भनेको चाहिँ तपाईँको 25-30 रोपनी भनेको छ होइन। अब हामीले नापेरै चाहिँ हेरेको छैन, अन्दाजी उहाँहरूको पेपरमा चाहिँ त्यति छ।
दुईजनाले 25-30 रोपनी जग्गामा कृषि फार्म सञ्चालन गर्न सहज छ या कर्मचारी पनि राख्नु भएको छ?
होइन, कर्मचारी पनि छ। हामी त्यो मतलब सञ्चालक चाहिँ दुईजना मात्रै हो होइन, कर्मचारी त मेरो 10-12 जना जति कर्मचारीहरू छ।
रोजगारी पनि दिनुभएको छ?
एकदमै 10-12 जनालाई रोजगारी दिएछु मैले।
जडीबुटी पनि रोप्नु भएको छ, के छ? तरकारीलाई चाहिँ बजार व्यवस्थापन गरे जस्तै जडीबुटीको पनि यहाँ स्थानीय उपभोगको लागि मात्रै हो कि बाहिर पठाउने, बिक्री वितरण गर्ने, कसरी गर्नुभएको छ?
यो चाहिँ हामीले फोकस चाहिँ यहीँको स्थानीयलाई पनि हो, अनि स्पेसली हाम्रो फार्म हाउसमा आउनुहुने गेस्टहरूको लागि हो। अनि यहाँ चलाएर उब्रेको चाहिँ हामीले भाटभटेनी सुपर मार्केटमा डेली हाल्छ।
के छ बजारको माग कस्तो छ?
बजारको माग एकदमै बढी छ होइन, तर उत्पादन गर्ने मान्छे चाहिँ कम छ कि।
किन होला? जस्तो 25-30 रोपनी जग्गा छ, पर्याप्त जग्गा पनि हो, काठमाडौँ जस्तो ठाउँमा 25-30 रोपनी जग्गा भनेको पर्याप्त पनि हो। किन उत्पादन सोचे जति गर्न नसकेको कारण के होला?
अब यो कृषिमा एकदमै गाह्रो छ होइन, लगानी गरे अनुसार अब त्यो नाफामा आउनलाई हार्डवर्क गर्नुपर्छ धेरै होइन। अनि अब केही खासै त्यो व्यवस्थाहरू पनि राम्रो छैन। अनि अर्को कुरा चाहिँ मान्छेहरू हार्डवर्क गर्न चाहँदैन। कृषि भनेको एकदमै हार्डवर्क छ।
जस्तो 25-30 रोपनी जग्गा छ, लगानी कति पुर्याउनु भयो अहिलेसम्म? 25-30 रोपनी जग्गामा यो 6 वर्षको अवधिमा लगानी कति पुर्याउनु भएको छ?
अब हामीले सुरुमा चाहिँ 25-30 लाखबाट सुरु गरेको हो होइन। अब यो यसमा लगानी देखिँदैन होइन, एकचोटि लगायो फेरि नष्ट हुँदै जान्छ। त्यो भएर अब हाम्रो चाहिँ करोडभन्दा माथि नै पुग्न लागिसक्यो लगानी चाहिँ।
कृषिमा करोड लगानी गर्दा मासिक कति आम्दानी लिनु भएको छ अहिलेसम्म बढीमा?
बढीमा तपाईँको आम्दानी भनेको अहिले हामीले चाहिँ अर्गानिक गरेको हुनाले खासै धेरै आम्दानी चाहिँ छैन, तर भोल्युममा गर्नु सक्यो भने चाहिँ हुन्छ।
हिसाब किताब राख्नुभयो होला नि?
हिसाब किताब राखेको छु, तर तपाईँको आम्दानीभन्दा खर्च बढी भइरहेछ।
बताइदिनुहोस् न आम दर्शकहरू जो एग्री टिभी हेरिरहनु भएको छ, एउटा 1 करोड लगानी गर्दाखेरि कतिसम्म फाइदा लिन सकिँदो रहेछ, कतिसम्म आम्दानी लिन सकिँदो रहेछ अर्ग्यानिकबाट, होइन? त्यो बताइदिनुहोस् न सर, तर यहाँलाई थोरै त जानकारी होला।
यो यस्तो छ, सुरुमा तपाईँले 4-5 वर्ष चाहिँ लिन सकिँदैन, यसमा एक्सपिरियन्स बटुल्नु पर्यो, अनि त्यसपछि बजारको व्यवस्थापन गर्नु पर्यो। अब लस्टमा नै जान्छ होइन, त्यसपछि चाहिँ तपाईँले सकिन्छ, त्यसपछि चाहिँ राम्रै नाफा हुन्छ, किनभने उत्पादन पनि बढी हुन्छ होइन, एक्सपिरियन्स पनि हुन्छ।
के छ अनुदानका कुराहरू पनि छ, जस कृषिमा राज्यले धेरै अनुदान दिएको छ, बजेटहरू वितरण गर्ने योजनाहरू बनाइरहेको छ, वितरण गरिरहेको छ, यहाँहरूको दर्ता पनि गर्नुभएको छ होइन, अनुदान लिनुभएको छ, सहयोग कसरी चलाइरहनु भएको छ फार्मलाई?
यसमा चाहिँ अब म भन्दाखेरि यो अनुदानको कुरामा चाहिँ एकदमै पीडित होइन, तपाईँको जसले यसरी मेहनत गर्छ होइन उसको हातमा पर्दैन क्या। जति जति पनि गर्नुहुन्छ कर्मचारीहरूले माथि माथि नै, अब हामीले त्यो अनुदान खोलेर हामीले फर्म भरे पनि त्यो मतलबै छैन क्या। तपाईँको आउँछ इन्फेक्सनमा यताउता आउनुहुन्छ होइन, अनि त्यसपछि तपाईँको हामीले चाहिँ पाउँदैन। जसले चाहिँ कागजमा मात्रै फर्म सुरु गरेर झोलामा फर्म बोकेर हिँडेको हुन्छ होइन, उहाँहरूले त्यो सुविधा पाउने हो। हामीले जसरी यसरी फिल्डमा गरेको मान्छेले चाहिँ पाउनु एकदमै गाह्रो हुन्छ। जति पनि खोलेको ठाउँमा मैले सबै ठाउँमा दिएको छु, तर पर्न एकदम गाह्रो भइरहेछ।
आवेदन दिनुभयो,
अहिलेसम्म परेको चाहिँ छैन त्यस्तो। एकचोटि यो यहीँ जिल्लाबाट तपाईँको 2टा कि 3टा टनेलको लागि प्लास्टिक पाएको छु होइन, त्यति मात्रै हो।
अब त्यसो भए 25-30 रोपनी जग्गालाई व्यवस्थापन पनि गर्नु पर्यो, लगानी पनि टन्नै चाहिन्छ, अनुदान पनि छैन, आम्दानी पनि कम छ। अब आगामी दिनमा यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ यहाँले?
अब यसलाई चाहिँ हामीले सकेसम्म अझै लगानी थपेर अब मैले चाहिँ अब यो कृषिहरू उसको कृषि ब्याङ्कहरूबाटै लोनहरू लिएर गरेको छ। त्यसले अलिकति अब तपाईँको 6% कि कति चाहिँ उता सरकारबाट पनि त्यो लोनको चाहिँ ब्याजको उ छ होइन, त्यसमा चाहिँ त्यसबाट अलिकति अलिकति चाहिँ सहयोग भएको छ।
तपाईँहरूले जति सोच्नु भएको छ, जुन तरिकाले यो कृषि फार्म गर्छु भनेर सोच विचार बनाउनु भएको थियो पहिला, त्यो बराबरको प्रतिफल लिन सक्नु भएको छ कि छैन? जस्तो धेरै जमिन त धेरै देख्छौँ, धेरै ठाउँहरू बाँझो पनि देखिन्छ, त्यसलाई किन यहाँहरूले काम गर्न नसकेर या परिस्थिति नमिलेर किन धेरै ठाउँ त हामी बाँझो देखिरहेको छौँ, यसलाई सदुपयोग किन गर्नु भएन?
अब यसलाई गर्नु त गरि नै रहेको हो, प्राकृतिक रूपले पनि अलिकति गाह्रो हुन्छ। कहिलेकाहीँ धेरै पानी परेर पनि तपाईँको अब लगाएको चिजहरू आएर पनि नष्ट हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब त्यही हो, लगानी अलिकति गाह्रै छ, अलिकति अनुदानहरू राम्ररी पर्यो अब यताउता भयो भने चाहिँ राम्रो हुन्छ,
के छ बजारमा माग मजैको हुन्छ भन्छन् अर्ग्यानिकको, उपभोक्ताको क्रय शक्ति कतिको छ?
राम्रो छ,
जस्तो सामान्य उपभोक्ताले अर्ग्यानिक तरकारीहरू किनेर खान सक्ने सम्भावना छ अहिले बजारमा?
सकिन्छ, सकिन्छ।
तर हामीले धेरै अन्तर्वार्ताहरूमा, कुराकानी संवादहरूमा सोद्धाखेरि अर्ग्यानिक चाहिँ एकदम महँगो हुन्छ, किन्न सकिँदैन, एकदमै महँगो हुन्छ, त्यो कारणले ठुला ठुला डिपार्टमेन्ट स्टोरहरूमा लगेर बेचिन्छ, त्यहाँ ठुला ठुला उपभोक्ताहरूले धनाढ्यहरूले मात्रै खान सक्छन् भन्ने जनगुनासो, उपभोक्ताको गुनासो छ नि। फेरि
होइन, त्यो चाहिँ सोचाइको कमजोरी हो। पहिला उहाँहरूले चाहिँ आउनु पर्यो, फार्ममा आएर भिजिट गर्नु पर्यो, अनि त्यसपछि डाइरेक्ट फार्महरूबाट लिँदा चाहिँ त्यस्तो महँगो पर्दैन। अब चाहिँ अब यहाँबाट डिपार्टमेन्टमा लाने, बिचकोले खाने, त्यो गरेपछि त त्यो त सबैले खानु पर्यो, महँगो त परि नै हाल्छ। डाइरेक्ट फार्ममा आएर आफूले हेरेर भिजिट गरेर लाँदाखेरि चाहिँ त्यस्तो महँगो पर्दैन। नर्मली हामीले यहाँबाट सेल गर्ने भनेको तपाईँको 150 भन्दा माथि चाहिँ खासै त्यस्तो केजीको प्राइसहरू छैन होइन। अब नर्मल सागसब्जीहरू त तपाईँको त्यही हो, 30-40 रुपियाँ मुठा नै नर्मल बाहिरको जस्तो छ त्यस्तै तरिकाले नै दिइरहेछ क्या हामीले।
जस्तो यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि यहाँ कुन पेसामा आबद्ध हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, अलिकति जानौँ न।
म योभन्दा अगाडि चाहिँ म ट्रेकिङ व्यवसायमा थिएँ। अनि त्यसपछि चाहिँ फेरि ट्रेकिङ गर्दा गर्दा गर्दै अब पारिवारिक भएपछि अलिकति समस्या भयो, बच्चाहरूलाई ध्यान दिनु पाएन, अब उनीहरूलाई टाइम भएन भने मैले त्यसपछि ब्युटी पार्लरतिर लागेँ होइन। अब ब्युटी पार्लरमा पनि 5-6 वर्ष त काम गरेँ, तर फेरि अर्काकोमा जब गर्दाखेरि एकदमै गाह्रो कि टाइम टु टाइम जानुपर्ने, अनि त्यसमा पनि उना लागेर मैले चाहिँ त्यो पनि उपयुक्त नलागेर अब यो आफैले आफ्नै कम्पनी एउटा खोलेर होइन कृषि गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अरूलाई पनि आफूले रोजगार दिन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो गरे हो।
अनुभूति कस्तो भयो जस्तो ट्रेकिङ गर्दा, ब्युटी पार्लर चलाउँदा अनि कृषि गर्दा सजिलो आनन्द कुन पेसाबाट भयो?
सजिलो आनन्द भनेको त तपाईँको पेसा भनेको जुनसुकै काम गर्दा नि आफूले ध्यान दिएर मिहिनेत गरेर गर्ने हो भने चाहिँ गाह्रै छ होइन। अब हल्का जसोतसो तरिन्छ भन्ने तरिकाले गर्ने हो भने चाहिँ लाइटली हुन्छ। मलाई काम जुन काम गरे पनि गाह्रो नै हो, तर तपाईँको कृषिमा चाहिँ धेरै रमाइलो छ। आफूले लगायो दिनदिनै बढ्दै आउँछ, त्यसलाई टेक केयर गर्दा अब फलफुलहरू पाउँछ होइन, यसमा खुसी छु, चेन्ज भइरहन्छ क्या, एउटै काम गरिरहनु पर्दैन।
जस्तो 6 वर्ष कृषि फार्म सञ्चालन गरिरहँदा बजारमा गएर आफूले चाहिँ तरकारी फलफुल किनेर ल्याइयो कि ल्याइएन छुट्टै?
मैले त्यस्तो अब यहाँ नहुने चिजहरू चाहिँ ल्याइन्छ होइन, तर हाम्रै साथीहरूको अर्गानिक फार्महरू छ अनि मार्केटहरू हुन्छ, त्यस्तोबाट मात्रै ल्याइन्छ।
बाहिर चाहिँ खासै किनिँदैन।
बाहिर चाहिँ खासै किनिँदैन। अब यहाँ नहुने नुन तेलहरू त किन्नै पर्यो।
तपाईँहरूले तल धान खेती पनि गर्नुभएको रहेछ होइन, मकै पनि लगाउनु भएको छ, काँक्रा लगाउनु भएको छ, साग लगाउनु भएको छ, त्यस्तै गरी तितो करेला छ, त्यस्तै गरी के भन्छ कुरिल्लो छ, हामी धेरै जातका गोलभेडाहरू भयो होइन। यो सबैलाई एकै ठाउँमा यसरी राल गोल गर्नुभन्दा एउटै खालको फलफुल या तरकारीलाई लगाउँदाखेरि सहज हुन्थ्यो होला नि काम गर्नको लागि।
होइन, त्यो त हुन्छ, तर तपाईँको त्यसो गर्दाखेरि अब जुन हामीले चाहिँ मैले फोकस गरेको चाहिँ हाम्रो यहाँ फार्म हाउसमा आउनुहुने गेस्टहरूलाई अनि तपाईँको सब्जी किन्नेहरू सबैलाई एकै खालको मात्रै खाएर त हुँदैन नि त, सबै नै खोजेको चाहिँ पाओस् भन्ने हिसाबले गरेको हो। स्पेसली अब हाम्रो किचनमा पनि यही चलाउँछ, त्यही भएर पनि हो, सबै नै मिक्स भएकै राम्रो हो।
विद्यालय विद्यालयबाट स्टुडेन्टहरूलाई भिजिट गराउन पनि ल्याउनु हुँदो रहेछ तपाईँहरूले। खास उद्देश्य चाहिँ के हो त्यो?
त्यो चाहिँ अब उद्देश्य चाहिँ यस्तो हो, बच्चाहरूलाई अहिले प्लान्टको बारेमा थाहा छैन होइन, एनिमलको बारेमा थाहा छैन, अब किताबमा त पढेको छ उनीहरूले, तर कस्तो हुन्छ भन्ने थाहा छैन। यहाँ चाहिँ स्कुलहरूले आएर भिजिट गर्यो भने चाहिँ कुन कुन चाहिँ प्लान्ट चाहिँ कुन फ्रुटको हो, अब कहाँ के कुन भेजिटेबल हो भनेर चाहिँ यहाँ सजिलै चिन्छ। मैले यसरी सबैको बच्चाहरूलाई सजिलो होस् भनेर नामहरू पनि सबै नेम ट्यागहरू पनि राखेर गरिदिएको छु कि, त्यही भएर बच्चाहरूले चिन्ने मौका पाउँछ।
के छ बच्चाहरू विद्यालयबाट आउँदाखेरि इन्ट्रान्स फीहरू राख्नु भएको छ कि छैन, या सहज रूपमा उनीहरू इन्ट्रान्स गर्न सक्छन्, यसको व्यवस्थापन कसरी मिलाउनुहुन्छ?
विकास यसमा इन्ट्रान्स फी राखेको छ हामीले, पर पर्सन 100 रुपिस मात्रै राखेको छ।
इनफ हुन्छ, पुग्छ त्यतिले?
त्यो पुग्छ नै भन्ने छैन, त्यो चाहिँ हेल्पको लागि मात्रै हो, उहाँहरूलाई हामीलाई पनि केही हुने, उहाँहरूले नि सिक्ने मौका पाओस् भन्ने मात्रै हो।
जस्तो कृषि व्यवसाय बाहेक अहिले धेरै व्यवसायीहरू सामाजिक क्षेत्रहरूमा पनि लागिरहनु भएको छ, के छ यहाँको भावी उद्देश्य? कृषि व्यवसायमै लागिरहने या सामाजिक क्षेत्रमा पनि थप जिम्मेवारी लिने कुनै योजना बनाउनु भएको छ अहिले?
होइन, मेरो यो कृषि सँगसँगै म सामाजिक क्षेत्रमा पनि लाग्छु। स्पेसली चाहिँ कृषि नै हो।
कृषि नै हो।
हजुर।
भने पछाडि यहाँको 6 वर्षमा यहाँले धेरै अनुभव बटुल्नुभयो। अब यहाँ सुरक्षाको हिसाबले यो काठमाडौँको कप्पन एरिया सुरक्षाको हिसाबले बेलुकाको समयमा कति सुरक्षा छ? जस्तो अहिले तरकारी बालीहरू भयो, खेती किसानी गर्नेलाई अलिक समस्या छ, विभिन्न प्रकारका जनावरहरूले आउने आक्रमण गर्ने, मतलब तरकारी बालीहरू नष्ट गर्ने खालका समस्याहरू पनि छन् किसानहरूका। त्यो समस्या छ कि छैन?
त्यसमा चाहिँ अब म चाहिँ एउटा लक्की किसान नै पऱ्यो कि के हो होइन। छनु त यो हाम्रो के अरे यो फार्म चारैतिर सबै ओपन नै छ होइन, कहीँ त्यस्तो बारबेर छैन। अहिलेसम्म चाहिँ त्यस्तो समस्या परेको छैन, राम्रो छ।
खास के समस्या देखियो? जस्तो तपाईँको 6 वर्ष यो फार्म सञ्चालन गर्दा केही समस्या त पक्कै पनि छन् त्यहाँ, खास यस्तो चाहिँ खालको समस्याले चाहिँ अलिकति अगाडि बढ्न सकिएन जस्तो लागेको समस्या चाहिँ के देख्नुभयो?
यसमा समस्या चाहिँ हाम्रो धेरै छ, किनभने हामीले किन गर्नु सकिँदैन भने हामीसँग लाइटली औजारहरू छैन के, तपाईँको सजिलै चलाउनु। अब बढी जस्तो जति पनि मैले काम गर्नेहरू लाउँछ बिचरा, उनीहरूले आफ्नो शारीरिक मात्रै बढी युज गर्नुपर्ने छ क्या, सजिलो खालको अलिकति छिटो हुने त्यस्तो औजारहरू छैन नि त।
तपाईँले व्यवस्था गर्न सक्नु भएन या उहाँहरूले चलाउन जान्नु भएन?
अब त्यो चाहिँ यस्तो हो, हाम्रोमा अलिकति जे भने पनि त्यही हुने भनेको एउटा ट्र्याक्टर हो होइन। अब त्यो ट्र्याक्टर त एक वटा सरर लाउने मात्रै हो। अब ड्याङहरू केही बनाउँदाखेरि अब सजिलो खालको छिटो हुने खालको औजार चाहिँ मैले केही देखेको छैन कि।
जस्तै एउटा एकजना महिलाको लागि, घर व्यवहार चलाइरहनु पर्ने महिलाको लागि कृषि व्यवसायमा एउटा जिम्मेवारी लिएर, नेतृत्व लिएर एउटा फार्म हाउस सञ्चालन गर्न कति कठिन हुँदो रहेछ?
गाह्रो त गाह्रै हुन्छ, कठिन नै हुन्छ।
कस्तो अनुभूति कस्तो? जस्तो एउटा घर परिवार मात्रै चलाइरहने, त्यस पछाडि एउटा फार्मको नेतृत्व लिएर समस्याहरू छन् होला नि पक्कै पनि, कर्मचारी व्यवस्थापनदेखि लिएर बजार व्यवस्थापनको नेतृत्वदेखि लिएर बालबच्चा हेर्नेदेखि लिएर होइन, समस्या छ?
समस्या त हुन्छ, अब त्यो समस्यालाई सामान्य नै लिनुपर्छ, सामान्य लिएर नै आफूले गर्दै जानुपर्छ, नत्र भए त सकिँदैन नि सर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो कृषि पेसामा लाग्ने, कृषि पेसामा आबद्ध हुन चाहने व्यवसायीहरू, किसानहरूको लागि राज्यले के गरिदिएमा किसानहरूले थप राहत पाउँथे जस्तो लाग्छ यहाँलाई?
अब राज्यले त यस्तो हो, जुन पनि अब आउनुपर्ने अनुदानहरू भयो, अब कृषिको लागि के छुट्याएको छ त्यो चाहिँ अब ओनेस्टली जसलाई पाउनुपर्ने हो किसानलाई नै पाउनु पर्यो के। त्यो चाहिँ उहाँहरूले भिजिट, कर्मचारीहरूले राम्ररी भिजिट गरेर दिनु पर्यो। अनि त्यसो भयो भने चाहिँ अब केही लगानीहरू गर्नलाई सजिलो हुन्छ। लगानी बिना त यो त गर्नु एकदमै गाह्रो छ, धेरै लगानी लाग्छ। अब हामीसँग धेरै नै लगानी छ भने त अब सरकारसँग गर्ने पनि थिएन, आफै गरिन्थ्यो होइन। अब तपाईँको लगानी कम हुने मान्छेले त उहाँहरूसँग लोन लिनु उ गर्नलाई पनि तपाईँको अब यो कृषिमा केही सजिलो नभए चाहिँ क्वालिटरहरू खोज्छ धेरै होइन। आफूसँग टन्नै भएको भए त त्यो गर्नै सक्दै सक्दैन नि त्यस्तो। अनि अब यस्तो लोनहरू पनि एकदम ठुलो भोल्युममा लिनेहरूलाई मात्रै दिने, अब त्यो कर्मचारीहरूको खर्च नै बढी हुन्छ हाम्रो लोन दिनुभन्दा पनि भनेर त्यो तरिकाले लोनहरू पनि दिँदैन होइन। होला अब ब्याङ्कहरूलाई नि उहाँहरूलाई जाँदाखेरि खर्च त पक्कै पनि अब हायर गर्नुपऱ्यो, स्टाफहरू लाग्छ। अनि त्यो भएपछि अब त्यो सबै किसानले बेहोर्नु पनि सक्दैन, त्यो भएर एकदम गाह्रो छ। अब यो जति राजनीति उसमा कानुनी रूपमा लाग्ने चिजहरू चाहिँ अलिक गरिदिनु भयो भने राम्रो हुन्छ।
हुन्छ, यहाँले व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै thank you.
यहाँको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मुक्तबहादुर गुरुङ, यस अर्गानिक फार्म हाउसको चाहिँ म मार्केटिङ म्यानेजर।
के छ तपाईँ मार्केटिङ म्यानेजर भएको हैसियतले बजारको व्यवस्थापन कसरी हेर्नु भएको छ अहिले?
बजारमा चाहिँ भर्खर म पनि यहाँ 2 महिना जति भयो कार्यरत भएको र त्यो भएको कारणले अहिलेसम्मदेखि भाटभटेनीमा गर्नुभएको छ र यहीँ आएर प्रायः मान्छेहरूले नै किनेर लानुहुन्छ।
भाटभटेनीमा पनि पुर्याउनुहुन्छ?
हजुर, भाटभटेनीमा हामी दैनिक बिहान बिहान जान्छ।
दैनिक कतिसम्मको तरकारी यहाँहरूले त्यहाँ पुर्याउनुहुन्छ?
तरकारी अनि तपाईँको गाजरहरू गर्दा त्यो 1500-2000 सम्मको जान्छ।
1500-2000को जान्छ। त्यसबाहेक अरू कुनै काम गर्दै हुनुहुन्छ या बिहान बेलुका त्यही मार्केटिङ गरिरहनु भएको छ या अरू केही पनि काममा आबद्ध हुनुहुन्छ?
म चाहिँ त्यो बाहेक फेरि स्कुलमा पनि यो स्कुलको बच्चाहरूलाई जति सक्दो हाम्रो जति पनि यहाँ स्कुल छ त्यो सक्दो 50, 100 अथवा 10, 20 गरेर कतिवटा स्कुल ल्याउन सकिन्छ, यहाँ भ्रमण गराउने, त्यो बच्चाहरूलाई वनस्पति र यो बोट बिरुवाको अनि बाख्रा भैँसीहरूको बारेमा सिकाउनको लागि त्यो काम लागिरहेको छु।
भने पछाडि विद्यालयसँग समन्वय गरेर यहाँ चाहिँ बाख्रा पाल्नु भएको छ, त्यस पछाडि गाई पाल्नु भएको छ, त्यो अवलोकन भ्रमणमा लिएर आउनको लागि पनि यहाँले चाहिँ भूमिका खेलिरहनु भएको छ।
हजुर, त्यसको लागि चाहिँ म गएर प्रिन्सिपल या कार्यक्रम कोअर्डिनेटर सरहरूसँग बसेर आफ्नो यो सबै अर्ग्यानिकको बारेमा बताएर र यहाँ लाग्ने फी बताएर उहाँहरूलाई कुराहरू सब जानकारी दिएर ल्याउनुहुन्छ भने ओके गरेर उहाँहरूलाई कन्ट्याक्ट नम्बर छोडेर यहाँको फार्मको बारेमा छोडेर म त्यो काम गरिरहेको छु स्कुल स्कुलमा गएर।
सो त्यसले गर्दाखेरि अर्गानिक फार्मलाई, तपाईँहरूको यो अर्गानिक फार्मलाई फाइदा चाहिँ के हुन्छ खासमा?
फाइदा भन्दा नि हामीले अघि नै म्यामले त भन्नुभयो सोसल वर्क भन्नुभयो, त्यसको लागि हामीले बच्चाहरूलाई चाहिँ देखाउँ र सबै बुझौँ, भोलि गएर उहाँहरूले पनि एग्रिकल्चर कृषिका कुराहरू चाहिँ सिकोस् र कुनै पछि गएर एसएलसी पास 11-12 पास गरेर चाहिँ त्यही काम गर्दाखेरि नि उहाँहरूलाई पछि काम लाग्छ भन्ने हाम्रो धारणा।
सो तपाईँ बजार व्यवस्थापन गरिरहेको आधारमा तपाईँको अनुभवले के बताउँछ कि आम उपभोक्ता अर्गानिक उपभोग्य सामग्रीप्रतिको कति रुचिका साथ उपभोग गरिरहेका छन्, खरिद गरिरहेका छन्?
अब यस्तो सर, बुझ्नेले चाहिँ सबैले बुझेरै खाइरहेछन्, नबुझ्नेले चाहिँ अब महँगो भयो या अलि हामी किन्न सक्दैनौँ, खरिद गर्न सक्दैनौँ भनेर क्या त्यति नरुचाएको मान्छे चाहिँ किनेको छैन, तर रुचाउने मान्छे प्रायः अर्ग्यानिक नै खोजिरहन्छ। कतिले त मलाई कन्ट्याक्ट गरेर पनि यहीँ आएर किनेर पनि जानुभएको छ।
आम उपभोक्ताले चाहे जति अर्गानिक चिजहरू, अर्गानिक तरकारी, अर्गानिक खानेकुराहरू उपलब्ध गराउन सक्ने सामर्थ्य आम फार्म सञ्चालकहरूसँग छ, यहाँले कस्तो देख्नु भएको छ?
त्यो चाहिँ कोसिस गर्ने सकिन्छ सर।
सकिन्छ, त्यो भूमि पुग्छ?
हजुर सकिन्छ, पुग्छ सर। अब सिजन अनुसारको सबै सकिन्छ।
जस्तो आम उपभोक्तालाई अर्ग्यानिकतिर चाहिँ अगाडि बढाउनको लागि, अर्ग्यानिक खानातिर चाहिँ अगाडि बढाउनको लागि, त्यतातिर रुचि जगाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? एउटा बजार व्यवस्थापनको हिसाबले हेर्दाखेरि के गर्नु पर्ला?
अब बजारमा तपाईँको हाइब्रिडहरू जस्तो त्यो अर्ग्यानिक बाहेक रसायनिक मलहरू हाल्ने जति हो सबै चाहिँ अलिक बिस्तारै बिस्तारै नेपाल सरकारले नै कटाएर त्यसमा चाहिँ यही अर्ग्यानिक नै खानुपर्छ भन्ने एउटा टेलिभिजन मार्फत या रेडियो मार्फत सबै जानकारी दिएर पनि या हामीले अर्ग्यानिक फार्म हाउसले पनि यो छ है भनेर जति पनि भेट्दा एकजना दुईजना गर्दा गर्दा 100 1000जनालाई त्यसरी गरेर कुरा गरेर र प्रमाणित गरेर त्यसो गर्दाखेरि सकिन्छ होला सर।
जस्तो तपाईँले अघि भन्नुभयो विद्यालयहरूमा तपाईँको छुट्टै उद्देश्य पनि छ, तपाईँ आफै पनि क्यान्टिन चलाएर बसिरहनु भएको रहेछ होइन? के छ शिक्षकहरू, विद्यार्थीहरू अर्ग्यानिक तरकारीप्रति, अर्ग्यानिक खानेकुराप्रति उहाँहरूको चासो कस्तो देख्नु भएको छ यहाँले?
म अहिलेसम्म दुई तिनवटा स्कुल चाहिँ गएँ, उहाँहरूले चाहिँ पोजिटिभै कुरा गर्नुभएको छ र खुद हजुरले भन्नुभयो मैले क्यान्टिन जानु हो, म क्यान्टिन चलाइरहेको छु केबी स्कुलमा। त्यहाँ गर्दा पनि मलाई पनि अहिले आफूले पनि त्यो मसलाहरू युज गर्दा मलाई पनि मनमा कतै मैले गल्ती त गरिरहेको छैन होइन, बच्चालाई यो त गरिरहेको छैन भनेर त्यही भएर मैले माइनस माइनस गरेर एकदम मसला कटौती गरेर मैले सकेसम्म त म अर्ग्यानिकै गर्नु खोज्छु, तर पनि अहिलेसम्म चाहिँ बिस्तारै मैले गरिरहेको छु र अरू टिचरहरूलाई पनि त्यही भनिरहेको छु, जुन स्कुलमा गएँ त्यही कुरा गरिरहेको छु मैले पनि अर्ग्यानिककै कुरा।
आम उपभोक्ताले अर्ग्यानिक खानेकुरा नै किन खानुपर्छ?
मेरो विचार र मेरो अनुभव अनुसार चाहिँ अर्ग्यानिक खानाले हेल्दी र स्वस्थ रहन्छ र 2-4 वर्ष अझ बढी बाँच्नलाई मद्दत गर्छ र यो बजारी के अरे बजारमा आउने जति पनि विषादीयुक्त औषधि हालेर बनाएको खानेकुरा खाँदा चाहिँ अलिक छिटै हेल्दीलाई खराब गर्ने, क्यान्सरहरू हुने हुनाले अर्ग्यानिक खाँदा चाहिँ त्यो रोग लाग्दैन भनेर म पुरा विश्वास।
हजुर, हस्, धन्यवाद।
Thank you sir.